100% यो संविधान, 100% यो संविधान अन्तर्गत सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन वैध छ भन्नै सक्दैन। यस्ता पनि कुनै हावादारी कुरा गर्ने भने आपत्तिजन्य व्यवहार जे सरकारबाट र दलपतिजीहरूबाट जे भइराखेको छ, यसले मलाई लाग्छ मुलुकले राजनीतिक निकास पाउँदैन। अहिले यो काङ्ग्रेस, एमाले, माओवादी, राजावादी विरुद्धको आन्दोलन होइन नि, त्यसलाई नेतृत्व गर्छु भनेका पात्र, प्रवृत्ति र प्रणाली तिमीहरूको चरित्रसँगको कुरा हो। एनजिओ सरकार पनि जसले आन्दोलन गर्यो त्यसमध्ये पनि कुन गुटको हो त्यो पनि ठेगान छैन। एमाले पनि प्रतिनिधि सभा पुनर्स्थापनामा मुद्दा हाल्ने भयो, नेपाली काङ्ग्रेसले पनि हाल्ने भयो। हिजो चोलेन्द्र शमशेरको फैसला हामीले हेरेकै छौँ। प्रतिनिधि सभा दुई तिहाई लगभग भएको केपी शर्मा ओलीले गरेको विघटन त असंवैधानिक भयो। यही संविधान अन्तर्गत यो सर्वोच्चले प्रतिनिधि सभा विघटन ठिक हो भन्नै सक्दैन। प्रतिनिधि सभा विघटन गरेको कुरा अवैध हो भनिदियो भने त प्रधानमन्त्री हुने पालि त शेरबहादुरको नि त। अनि केपी शर्मा ओलीले रिट हाल्दाखेरि नेपाली काङ्ग्रेसले नहालिकन बस्ला? त्यसै कारणले गर्दाखेरि यो कुनै मूल्यमा पनि न त यो कुनै एउटा सरकारको, मैले पहिले पनि भनेको छु, 62-63 को आन्दोलन पछाडि 2063 जेठ 4 गते प्रतिनिधि सभा घोषणा निकाले जस्तो हामी यसरी यसरी कारवाही गर्छौँ भन्ने न यिनीहरूको कुनै कार्यादेश, कुनै एउटा चार्टर, न एउटा कुनै त्यस्तो गतिविधि छ, न यिनीहरू यो संविधान अन्तर्गत चलेका छन्। प्रधानमन्त्रीले भनिसके, म यो शासकीय स्वरूप पनि बदल्न सक्दिनँ, संविधान संशोधन पनि गर्न सक्दिनँ। के गर्नुहुन्छ त तपाईँले? यही संविधान अन्तर्गत हो भने प्रतिनिधि सभा थिँदै थियो, केपी शर्माको ठाउँमा अर्को मान्छे प्रधानमन्त्री हुन्थ्यो, रमेश लेखकको ठाउँमा अर्को मान्छे गृहमन्त्री हुन्थ्यो, के हुन्थ्यो? त्यसैले गर्दा प्रतिनिधि सभा विघटनको लागि उजुरी परेमा 100% यो संविधान अन्तर्गत सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन वैध छ भन्नै सक्दैन।
राजनीतिक मुद्दालाई राजनीतिक हिसाबले किनारा लगाउनु भन्ने हिसाबले अदालतले त्यस्तो फैसला गर्न सक्छ सक्दैन?
हो,
जस्तो केही दिन अगाडि मात्रै अदालतकै प्रमुखले चाहिँ के भन्नुभएको छ भन्दा सकेसम्म राजनीतिक मुद्दाहरू अदालत नआउन् भनेर उहाँले आन्दोलनकै 2-4 दिन पछिको भएको अन्तर्वार्तामा बोल्नु भएको छ। न्यायाधीश, प्रधान न्यायाधीश नै।
मैले सुनेको छु। यो कहिलेकाहीँ यो न्यायाधीश भएका व्यक्तित्व पीडा लागेर आउँछ। त्यसैले यो संवैधानिक परिषद सबै राजनीतिक पार्टीले भर्ना गरेका जज सज भन्ने कुरा। अदालत के हो? अदालत संविधानको अन्तिम व्याख्याता हो, सर्वोच्च अदालत। संविधान भने के हो? राज्य सञ्चालनको विधान हो। राज्य सञ्चालनको विधान भनेको के हो? राजनीतिक दलले बनाउँछ। राजनीतिक दलले कसरी बनाउँछ? जनताको अभिमत लिएर बनाउँछ। अनि यो प्रतिनिधि सभा विघटनको कुरा राजनीतिक हो कि संवैधानिक हो कि कानुनी हो कि हो? तपाईँ हामी यो देशको एउटा नागरिक, हामी नागरिक भनेपछि नेपालको नागरिक, नेपाल भने के हो? देश हो। अनि त्यसको नागरिक भएपछि हामी राजनीतिक हौँ कि अराजनीतिक हौँ? त्यसकारणले गर्दाखेरि सम्मान्य प्रधान न्यायाधीशजीले जे कुरा भन्नुभयो त्यो उहाँले आम सार्वजनिकमा होइन, अहिले मैले बोलिहाल्न मिल्दैन, भोलि त्यो परिस्थिति पनि आउन सक्ला पनि भनेको छ। त्यसैले भर्सक राजनीतिक तहबाटै मिल्यो भने त अदालतमा आउँदै आएन नि, विवादमा पर्दै पर्नु परेन। तर यही अदालत होइन, प्रकाश राउतजी सम्माननीय प्रधान न्यायाधीशजी, अस्ति भर्खरै केपी शर्मा ओलीले 77 सालमा प्रतिनिधि सभा विघटन गरेर 52 जना संवैधानिक पदमा नियुक्ति गर्दाखेरि त्यो असंवैधानिक भन्ने तपाईँ हो। साना सपना मल्ल प्रधानहरू न संवैधानिक भनेर त्यसलाई थेचोमेचो गर्ने हुन्। तपाईँहरू चाहिँ कुन राजनीतिक वृत्तभन्दा परको हुनुहुन्छ? तपाईँ आफै नेपाली काङ्ग्रेसको पृष्ठभूमिबाट उठ्नु भएको व्यक्तित्व हो। सपना मल्ल प्रधानजी उहाँ त एमालेको प्रतिनिधि सभाको सदस्यै हो। र अहिले त्यो रिट पर्यो भने फागुन 21 गते फैसला होला कि 3 वर्ष लाग्ला? गर्नुहुन्छ चुनाव। अनि सर्वोच्च अदालतमा उजुर भोलिदेखि त सबै रिटहरू दर्ता गर्छौँ भनेको छ। अब कतिवटा रिट पर्छन् हेरौँ न। त्यसकारणले गर्दा मलाई लाग्छ यो सरकार पनि यो अहिले जेन्जीको नाममा, म जेन्जी आन्दोलन भन्नुभन्दा पनि जेन्जीको नाममा भएको जुन नरसंहार छ त्यो नरसंहारकारीलाई पनि कारवाही गर्नका लागि यो सरकारको क्षमता अवकाश चाहिँ देखिए।
तपाईँले चाहिँ यो प्रतिनिधि सभा पुनर्स्थापना हुने सम्भावना बढी देख्नुहुन्छ।
सम्म त्यो नहुने कारणै छैन, मैले जे देख्छु
गगन थापाले हिजो मात्रै एउटा भिडियो सार्वजनिक गर्दै अब ठुला दलहरूका विशेष गरी एमाले, कङ्ग्रेस, माओवादीका उनले ओली, प्रचण्ड, देउवा नै यी तिनवटा टाउकोहरू 10 वर्षदेखि म्युजिकल चेयर जसरी चलिरहे सत्तामा, यिनीहरूलाई फालम भन्ने किसिमले उनले एमाले र माओवादीको पनि तनावले जसरी प्रस्तुत भए। यो चाहिँ यो खास कङ्ग्रेसभित्र आफूले सभापति हटाउन नसकेको रोदन हो कि उनले माओवादी र एमालेका अध्यक्षहरू हटाम भनेर भन्नुपर्ने त कुनै कारण देखिँदैन। यो चाहिँ के हो खास?
हो। त्यसैले तपाईँ आफ्नै पार्टीको अध्यक्षलाई कुरा गर्नुहोस्। गएको नेपाली काङ्ग्रेसको महाधिवेशनको निर्वाचनमा शेरबहादुर देउवालाई दोहोऱ्याएर भोट हाल्ने तपाईँ हो कि होइन? के बोलेको भने तपाईँ माओवादी र एमालेको ठेका लिने होइन तपाईँ, त्यो पनि मैले हेरेको छु। तपाईँ आफ्नो पार्टीको चिन्ता लिनुहोस्, हाम्रो बारेमा कुरा गर्नु पर्दैन भनेदेखि तपाईँ आफै बार बार शेरबहादुर देउवालाई नेपाली काङ्ग्रेसको प्रधानमन्त्री भनेर भोट हाल्ने र त्यसैको महामन्त्री भएर बस्ने, तपाईँलाई लाग्छ कि छैन? त्यही पार्टीको तपाईँ महामन्त्री हुनुहुन्छ, त्यही पार्टीका जनता कार्यकर्ताले तपाईँलाई मत दिए, तपाईँ महामन्त्री। शेरबहादुर देउवालाई तिनै पार्टीका कार्यकर्ताले भोट दिए, शेरबहादुर देउवाजी पार्टी अध्यक्ष। अनि त्यही शेरबहादुर देउवाले एमालेसँग गरेको सहकार्यले पालो पालो प्रधानमन्त्री केपी शर्मा ओली पछि तपाईँ प्रधानमन्त्री, अनि त्यही कुरालाई त्यही सम्झौतालाई सहमति गरेर बस्ने तपाईँ, लाग्छ कि छैन तपाईँलाई बोल्न? यस्ता मान्छेको बारेमा पनि छलफल गर्नु मलाई त यो समयको बर्बादी हो जस्तो मात्रै लाग्छ।
उनीहरू ठुला दलहरू सुध्रिन सक्ने त्यस्तो सम्भावना के देखिन्छ?
फेरि पनि यो भाषाको लागि कहिलेकाहीँ उदेक लाग्छ। दलले के गर्यो?
नेतृत्व
हो, चरित्र, चरित्रको सुधार तलमाथि आफ्नो ठाउँमा छ। राजनीतिक दल त अब नेपाली काङ्ग्रेसको आफ्नो विचार सिद्धान्त होला, राज संस्थावादीको आफ्नो विचार, त्यो विचार सिद्धान्त त कहिल्यै खराब हुँदैन नि। त्यसलाई प्रयोग गर्ने, त्यसलाई कार्यान्वयन गर्छु भनेर हिँडेका पात्र र चरित्रको कुरा न हो। अहिले यो काङ्ग्रेस, एमाले, माओवादी, राजावादी विरुद्धको आन्दोलन होइन नि। त्यसलाई नेतृत्व गर्छु भनेका पात्र, प्रवृत्ति र प्रणाली तिमीहरूको चरित्रसँगको कुरा हो। यसै कारणले गर्दाखेरि चरित्र त देखिहाल्यो। त्यही शेरबहादुर देउवालाई भोट हालेर नथाक्ने, अहिले जेनजीको नाउँमा आन्दोलन भयो भनेर होइन शेरबहादुर पनि के माधव नेपाल के अरे यो पुष्पकमल केपी ओली, केपी ओलीलाई राख्नुपर्छ कि पर्दैन एमालेलाई थाहा छैन, गगन थापाले सिकाउनुपर्छ। यस्ता खालका उहाँ आफैको चरित्र के छ नि त, बाख्रा पाल्ने लगायतका हरेक त भ्रष्टाचारका कुरामा, सहकारी पीडितका कुरामा के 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 छ नि, उहाँकै पार्टीको त्यो भुटानी शरणार्थी बेच्ने कुरामा के छ नि। त्यसकारणले यो यस्ता खालका यस्तै चरित्रले गर्दाखेरि देशको यो बुरी हाल भएको। एउटा मैले चाहिँ यो ठिक गरेको छु भनेर भन नि त।
मुठभेड हुन सक्ने सम्भावना कति छ? जस्तो जेनजीका केही प्रतिनिधिहरूले चुनाव भयो भने पनि ठुला दलका नेताहरूलाई हामीले टाउकै उठाउन दिन्नौँ, चुनावमै सहभागी हुन दिन्नौँ भन्ने किसिमको उनीहरूको पनि बारम्बारको अभिव्यक्ति छ। दलहरू संसद पुनर्स्थापना गर्छौँ भनेर हिँडिरहेछन्, विभिन्न ठाउँमा र्यालीहरू सभाहरू त गर्न थालिसके। यो जेनजी र दलहरूको बिचमा त्यो मुठभेड हुन सक्ने सम्भावना देशभित्र त्यो कति छ?
हो। त्यसैले त्यो टाउको उठाउन दिन्नु भनेकोमा 7,000 6,000 भन्दा बढी अपराधीहरू अहिले बाहिर छन्। निर्वाचनमा तिनीहरूको प्रयोग हुन्छ कि हुँदैन? जेनजी आन्दोलनमा को को प्रयोग भए? अनि तपाईँले कसको बलमा चुनाव गराउनुहुन्छ? काङ्ग्रेस, एमाले र माओवादीले त जे जे काङ्ग्रेस एमालेलाई हटक गरेर कसको बलमा चुनाव गराउनुहुन्छ? र मुठभेडको स्थिति आदि इत्यादि हुन्छ कि हुँदैन भन्यो भने सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापित गर्यो भने के हुन्छ नि? अनि सर्वोच्च अदालतमा प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दा चल्दा चल्दै तिमी निर्वाचनमा जान सक्छौ? अनि सबै अपराधीलाई समाजमा छोडेर तपाईँले कुन शान्तिपूर्ण निर्वाचन गर्नुहुन्छ? आजै पनि के अरे त्यो 25 करोडमा त्यो चीन नेपालको सिमानामा पक्रिएको के सानो कान्छा लामा भन्ने ड्राइभर भागेको अपराधी अहिलेसम्म चाहिँ त्यो सबै अपराधीहरूलाई सुशीला कार्कीको सरकारले व्यवस्थापन गर्ला? यस कारणले गर्दाखेरि मलाई लाग्छ जबसम्म मुलुकमा शान्ति सुव्यवस्थाको ग्यारेन्टी हुँदैन निर्वाचन नौटंकी मात्रै हो।
सुन प्रकरणमा पूर्व माओवादीका नेता महरा जो सभामुख पनि भएको थिए उनी पक्राउ परे। सरकार के सुशासनतिर गयो कि यो अदालती प्रक्रिया हो?
तेरिका यार, महरा पक्राउ कतिखेर भए? टिओबी आएपछि पक्राउ भए। अनि सुन प्रकरण चीनबाट हङकङ हुँदै नेपाल ल्याएको सुन, अनि नन्दकिशोर पुन पनि, अनि चिनियासँगै उहाँ नन्दकिशोर पुनको छोरा पारी गएर के के काटसाट बनाएर गतिविधि गरेको, दलाई लामाको समर्थनको सरकार, अनि कृष्णबहादुर महरा पक्राउ परेन हुने। हिजो किन पक्रिएन? कानुन यही होइन, नियम यही होइन। अनि कृष्णबहादुर महरालाई पक्राउ गर्नेले भुटानी शरणार्थी काण्डका मान्छेलाई के गर्यो? अथवा यो नागरिकता प्रकरणमा कान्तिपुरका कैलाश सिरोहियालाई के गर्यो? कसले चलाएको छ? त्यसैले मैले भन्छु, घोडालाई मेरो पिठ्यौमा को बसेको छ थाहा हुँदैन, कता कता कुद्ने हो त्यता त्यता कुद्छ।
यो अहिलेको सरकारलाई म कहाँ बसेछु उसलाई थाहा छैन, मेरो माथि को बसेछ उसलाई थाहा छैन।
किनभने फेरि पनि मैले भने तपाईलाई मिटिङ बोलाउनका लागि दलपति निवास, शीतल निवास चाहिन्छ। तपाईँ बार बार त्यो सुदन गुरुङ लगायतका यो के अरे जेनजी आन्दोलनका मान्छेहरू जसको कुनै राजनीतिक हैसियत छैन, जसको कुनै पदीय हैसियत छैन, त्यो क्याबिनेट बैठकमा अथवा प्रधानमन्त्रीकोमा बार बार यो देशको मन्त्री भएको मान्छे मलाई मन्त्री नबन्नु चाहिँ भन्छ, अनि मन्त्रालयमा बसेर खुरु खुरु मन्त्रीको हैसियतले काम पनि गर्छ, क्याबिनेटमा पनि बस्छ। यो तपाईँ यो नौटङ्कीको हाँसोको पात्र होइन यो भने। मलाई वकिल चाहिँ नभन्नु, म खुरुखुरु अदालतमा बहस चाहिँ गर्छु, तपाईँसँग फिस चाहिँ खान्छु। यो हेरेका छैनन् दुनियाँले। तपाईँ क्याबिनेटमा के भएर बस्नुहुन्छ? यो अहिले शिक्षा मन्त्री भए मान्छे मन्त्री हुनुहुन्छ होइन, अनि नभन्नु राष्ट्रको सम्मान मान्य मन्त्री भने कसको मन्त्री तपाईँ? नेपाली जनताले नभन्नु भने कसले बनाएको भन्ने बेला चाहिँ जनता सरकार। यस्ता फेरि पनि मैले भने यस्ता पात्र र प्रवृत्तिले यो सङ्कटको निकास हुन किमार्थ सक्दैन,
राज संस्था पुनर्स्थापनाको सम्भावना कति छ?
इन्कार गर्न सकिँदैन। अब बाँकी अन्तिम त्यही नै रहेको छ। र फेरि पनि
आज नागरिक पत्रिकामा नै आएको थियो, सिंहदरबार जलिरहँदा, शीतल निवास जलिरहँदा सेनाको एउटा चाहिँ निर्मल निवास र नारायण जोगाउनलाई लागि पर्यो, त्यहाँ फोटोहरू भिडियोहरू नखिच्न आग्रह गरियो भन्ने किसिमले अन्तबाट बाहिरबाट फुटेजहरू ल्याउनु भने त्यो प्रमाणित हुन्छ भन्ने किसिमको आशयको आज नागरिक पत्रिकाले समाचार लेखेको छ।
अब यो फेरि रवि लामिछानेवाला बाह्र भाइवाला कुरा फेरि अन्त कता कता कहाँ कहाँ पुग्ला। तर निर्मल निवासको कुनै पदीय औपचारिक राजनीतिक हैसियत छैन। शीतल निवास डढाउनेले निर्मल निवास डढाउन सक्दैन, किन डढाएन? सिंहदरबार त्यसरी बल्यो, पृथ्वीनारायण शाहको शालिग त छँदैछ त, अनि अरू कति नेता अभिनेता भन्नेका शालिगहरू लातले हानेर पछारिएर डलाए। त्यसैले राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुताको लागि राजनीतिक दलभन्दा माथि उठेको कुनै न कुनै संस्था चाहिने रहेछ भन्ने कुराको यो पछिल्लो प्रमाण
माओवादी नेताहरूले त यसमै प्रश्न उठाइरहेछन्, किन नारायण जलेन, किन निर्मल निवास जलेन, किन राप्रपा लगायत राजावादी दलका नेताहरू जो समर्थकहरू शुभेच्छुकहरू थिए उनीहरूको घरहरू चाहिँ किन जलेन, किन छानी छानी हाम्रो घर मात्रै जल्यो, यो उनीहरूको षड्यन्त्र हो भनेछन् अहिले त माओवादीका नेताहरू, सांसदै भएका मान्छेहरू त्यही बोलिरहेको।
हो। होइन, त्यसैले गर्दाखेरि तपाईँहरू जुन डालोबाट हुर्किनु भएको थियो त्यो डाला जति सबै तपाईँहरूका काम लागेनन्। तपाईँहरू अहिले 5000 मान्छे मारेको कुराको कबुल गर्दै हुनुहुन्छ, अर्जुन लामाको हत्याराको कुरा गर्दै हुनुहुन्छ, ती क्यान्टोनमेन्टको लाखौँ करोडौँ जे जे खाएको भने। निर्मल निवासलाई हिजो चैत 15 गतेको घटनामा 8 लाख तलमाथि भयो भनेर चिठी लेख्ने महानगरपालिका अहिले अर्बौँको भ्रष्टाचार यो नोक्सान हुँदाखेरि कसलाई चिठी लेख्यो? यसै कारणले गर्दाखेरि तपाईँहरूले जतिसुकै रिस डाह गर्नुहोला, होलेरी काण्डबाट तपाईँलाई बचाएको राज संस्थाले, नेपालीलाई बचाउने राज संस्था होइन भनेदेखि अघि पनि हामीले कुरा गऱ्यौँ, सी जिनपिङको निम्तोमा रामचन्द्र पौडेल नजाने, अनि त्यही निम्तोमा त्यही देशको, त्यही रामचन्द्र पौडेलको देशको प्रधानमन्त्री चाहिँ जाने, अनि त्यहाँबाट अहिले टिओबीको आन्दोलन हुने हिसाब राख्नुहोस् न। अनि तपाईँहरूले यो कुरा भन्दै गर्दा तपाईँकै पार्टीको महरा चाहिँ अहिले सुन तस्करीमा र तपाईँको पार्टीको उपाध्यक्ष नन्दकिशोर पुन चाहिँ अब फेरि गिरफ्तार हुने। के कुरा गरिराख्नु भएको छ?
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
हजुर धन्यवाद। हस्।